नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। विशेष गरी हामी समसामयिक विषयवस्तुमै केन्द्रित हुँदै आएका छौँ। आज पनि हामी राजनीतिक घटनाक्रमको विषयवस्तुमा केन्द्रित हुनेछौँ। अहिलेको गठबन्धन दलले सरकार चलाइराखेको छ, यो कतिको अगाडि बढिराखेको छ, कछुवाको गतिमा अघि बढिराखेको छ कि अथवा घोडा दौडिए जसरी अगाडि बढिराखेको छ, यसको विश्लेषण गर्नेछौँ। साथसाथै नयाँ समीकरण परिवर्तनका कुरा र आगामी यात्रा, नेपालका राजनीतिक दलको आगामी यात्राको विषयवस्तु र देश विकासमा राजनीतिक दल कतिको सक्षम छन् त अहिलेको परिस्थितिमा, उनीहरूले सोचे अनुरूप काम गरेका छन् कि छैनन् भन्ने विषयवस्तुमा केन्द्रित हुनेछौँ। विशेष गरी आज हामी छिमेकी राष्ट्र भारतको लोकसभा निर्वाचनपछि प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीको शपथ लिँदै गर्दा अब के हुन्छ, त्यहाँ पनि नेपालको जस्तो अस्थिरता आउने हो कि, नेपाललाई हेर्ने दृष्टिकोणमा कस्तो परिवर्तन होला, काङ्ग्रेसको नेपाललाई हेर्ने दृष्टिकोण, भारतीय काङ्ग्रेसको र भाजपाको नेपाललाई हेर्ने दृष्टिकोण के हुन सक्छ, नेपालको जस्तो अस्थिर राजनीतिले प्रभाव पर्छ पर्दैन, केही तहमा विश्लेषण पनि हुने गरेको छ। साथै प्रधानमन्त्रीको भारत भ्रमण, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण, राजदूत फिर्ता लगायत विषयवस्तुमा आज हामी केन्द्रित हुनेछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा आउनुभएको छ राजनीतिक विश्लेषक भेषराज घिमिरे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ, सन्चै हुनुहुन्छ?
हजुर, धन्यवाद। ठिक छ।
सरसर्ती अहिलेको परिस्थिति हेर्दा तपाईँसँग मेरो भेट करिब एक वर्ष अघि भएको थियो। त्यति बेला तपाईँले भन्नुभएको थियो नयाँ दल अथवा सरकार नसचिए यिनीहरू सकिन्छ। सचिए जस्तो लाग्छ, सचिँदै गए जस्तो लाग्छ यहाँलाई? अहिले यो एक वर्षको अन्तरालभित्र तपाईँले त्यति बेला अहिलेसम्म कसैको विश्लेषण गर्न जरुरी छैन, तर राजनीतिक दल सचिएनन् भने यिनीहरू सकिन्छन् भनेर तपाईँले अर्को टेलिभिजनमा म हुँदा तपाईँले भन्नुभएको थियो।
हो,
अहिले यिनीहरू सचिँदै गए जस्तो लाग्छ यहाँलाई?
सचिएका छैनन्, तर सचिन चाहिँ पर्छ है भन्ने कुराको आभास भएको छ, भयो, भान भइरहेछ।
भान्जी भयो।
मैले हेर्छु ठुल्ठुला दलहरूमा उहाँहरूसँग उठबस हुँदाखेरि के कुरा बुझ्छु भने अब त हाम्रो शैलीमा परिवर्तन हुनुपर्छ भन्ने कुरामा उहाँहरू पनि स्वीकार्नुहुन्छ, उहाँहरूलाई पनि लागेको छ। तर विभिन्न परिस्थितिको एउटा घेराबन्दीमा उहाँहरू हुनुहुन्छ, होइन, गुटगत प्रवृत्तिको घेराबन्दीमा हुनुहुन्छ, दलदलमा हुनुहुन्छ। त्यहाँभन्दा माथि उठेर उहाँले राजनीति पनि चल्छ कि चल्दैन, टिक्न सकिन्छ कि सकिँदैन भनेर ठम्म्याउन चाहिँ सक्नु भएको छैन है अझै। तर भित्र के छ भने हामी परिवर्तित भएनौँ भने अब हामी सकिन्छौँ भन्ने त उहाँहरूलाई लागेको छ।
सोच परिवर्तन गर्न लाग्नुहुन्छ उहाँहरू। उहाँहरूको जुन भिजन छ यसलाई पनि अलिकति
तर हेर्दाखेरि त मलाई लाग्छ अब अझै 2-3 वर्ष हामीले मिसन 84 भनिरहेको छौँ, यही रवैयामा हुने हो भने त परिवर्तन हुँदैन, उहाँहरूको चाहिँ के अवस्था झन् बिग्रेर जान्छ।
बुझ्नुभयो, काममा व्यवहारमा देखाउनु भएन।
बुझ्नु भएको छ, तर 2-3 वर्ष हेरौँ, 2-3 वर्षमा अझै पनि उहाँहरूका व्यवहार कसरी देखिन्छ भने राजनीतिक नियुक्तिहरूमा विज्ञहरूलाई छान्नुहुन्छ कि छान्नुहुन्न, सल्लाहकारहरूमा विज्ञहरूलाई ल्याउनुहुन्छ कि ल्याउनुहुन्न, जनतासम्म सुशासनका कुराहरू पुर्याउँदाखेरि दलीय विभेद गर्नुहुन्छ कि गर्नुहुन्न, योजनाहरू छान्दाखेरि संस्थागत चाहिँ के अरे प्रवृत्तिलाई महत्त्व दिनुहुन्छ कि दिनुहुन्न, होइन, ती कुराले हेर्ने। अनि उनीहरूको उहाँको पारदर्शी जीवनशैली कस्तो छ, यी कुराहरूले सच्चीको नसच्चीको त यहाँबाट देखिन्छ नि। उहाँहरूमा सच्चिनु पर्छ भन्ने मनमा लागिरहेछ। कतिपय अवस्थामा देखिन्छ नि मान्छेले जब कुलतको नसा हुन्छ म खाँदिनँ खाँदिनँ भनिरहनु र छोड्न नसकेको अवस्था पनि हुन्छ नि, छोड्न नसक्नु क्या, यो खाँदा ठिक छैन भन्ने अनुभव भएको, तर ठ्याक्क चाहिँ के अरे त्यसको चाहिँ सेवन गरिरहने
कुलतमा फसेका हुन् राजनीतिक दलहरू, तपाईँको भनाइ अनुसार क्या, जुन राजनीतिको कुलतमा क्या गलत कुलतमा फसेका हुन्।
होइन, कुलतै होइन, दलदलमा भनौँ, यसलाई कुलत भन्दैन, राजनीतिक गुटबन्दीको दलदल छ उहाँहरूमा। दलभित्र ल हेर्नु होला, प्राय राजनीतिक दलभित्र टिकट कसरी बाँडिन्छ, पारदर्शिता त्यहाँबाट हुन्छ।
पारदर्शी हुनु पर्यो क्या। लोकप्रिय मान्छेलाई टिकट दिने पद्धति बसाल्ने हो भने त्यहाँभित्र भएका राम्रा मान्छेहरूलाई पनि के भन्छ, बढी काम गर्ने चाहिँ ऊर्जा मिल्छ नि। टिकट पैसाका भरमा बाँड्ने, नातापातालाई बाँड्ने, साला सालीलाई बाँड्ने, अनि हामीले उत्पादन रिजल्ट राम्रो खोज्ने हुनै नसक्ने कुरा हुन् क्या। राम्रो रिजल्ट खोज्ने हो भने क्षमतावान मान्छेलाई टिकट वितरण गर्नुपर्छ। शुद्धिकरण त्यसले आफै गर्छ नि। बरु म राजनीति गर्दैन, म यो गैर कानुनी काम गर्दैन, फजुल खर्च गर्दैन।
अहिलेको यो गठबन्धन प्राकृतिक छ
होइन, यस्तो छ हाम्रो निर्वाचन प्रणालीमा मलाई लाग्छ चुनावभन्दा पछाडिका गठबन्धन प्राकृतिकै हुन्, निर्वाचनभन्दा अगाडिका गठबन्धन अप्राकृतिक हो।
अप्राकृतिक हुनु?
आफ्नो सामर्थ्य अनुसार निर्वाचनमा चाहिँ आफ्नो सिट सङ्ख्या ल्याएर सरकार बनाउने र सार्वजनिक चाहिँ के अरे रूपमा उहाँहरूको चाहिँ एउटा सहमति अनुसार होइन, एउटा सहमति साझा कार्यक्रम अनुसार चाहिँ सरकार निर्माण गर्नलाई अप्राकृतिक मान्नै सकिँदैन। किनभने यो जुन हामी निर्वाचन प्रणाली बदल्न सकेका छैनौँ, बदल्ने कुरा भइरहेछ, मिश्रित निर्वाचन प्रणालीले आउँदैन, त्यो स्वाभाविक, सरकार त बनाउनै पर्छ।
कसैको बहुमत आउँदैन।
त्यसकारण अझ यो सरकार त अझ धेरै प्राकृतिक किन भनिन्छ भने कम्युनिस्ट एलायन्स बहुमा ठुलो छ नि त, नेकपा एमालेसँग माओवादी जोडिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी नजोडे सरकार बन्दैन होइन, समाजवादी त यसै छँदैछ। त्यसकारण कहीँ न कहीँ त सरकारमा बहुमतका लागि राष्ट्रिय रासपा गएको छ। मलाई लाग्छ यसलाई त स्वाभाविकै मान्नुपर्छ।
सरस्वती काम हेर्दा गठबन्धन सरकारले गरेको काम सन्तोषजनकै छ नि त अहिले। जुन तहमा योभन्दा अघि केही भ्रष्टाचारका मुद्दाहरू सरकारका पुनर्गठन नहुने भन्दा अगाडिसम्म जुन भ्रष्टाचारका मुद्दाहरू बाहिर निकालिएका थिए होइन, केही व्यक्तिहरूलाई पक्राउ गरिएको थियो, केही कामको आशा देखायो है प्रचण्ड सरकारले भन्ने स्थिति थियो। पछि फेरि बिस्तारै सेलाउँदै गयो, तिनीहरूको पनि मुद्दाहरू क्लोज हुँदै गए, कतिपय मुद्दाहरू, कतिपयले त सजाय पनि भोगिरहनु भएको छ होइन। अब अहिलेको परिस्थितिमा सरकारको यो अहिलेको काम, सरकार कहाँ रुमल्ली राखेको छ? कामप्रति, जनताका कामप्रति नै ऊ क्रियाशील छ कि अथवा ऊ केमा रुमल्ली राखेको जस्तो लाग्छ यहाँलाई?
सरकार प्रतिक्रियावादी भएको छ क्या। सरकार एउटा व्यक्ति एउटा समूह हुनुपर्नेमा सरकारै प्रतिक्रियावादी भएको छ। नागरिकहरूले एउटा आवाज उठाइरहेछन् होइन, हामीले पनि गरेका छौँ भन्दा सरकार रक्षात्मक अवस्थामा प्रतिक्रिया दिनमा मात्र व्यस्त छ। सुशासनका पाटामा, विकासका पाटामा, सुधारका पाटामा होइन, मलाई लाग्छ मितव्ययिताको सन्दर्भमा हेर्नुहोस् त सरकार अगाडि बढेको छैन, दृष्टिकोण पनि स्पष्ट छैन। हाम्रा वैदेशिक सम्बन्धका आयामहरू के हुन्, आर्थिक नीति के हो होइन, विभिन्न विधेयकहरू महत्त्वपूर्ण कानुन निर्माणका लागि चाहिँ के अरे विधेयकहरू बसिएका छन्, थन्किएका छन्। सङ्घीयताको बारेमा सरकारलाई टाउको दुखाइ भएको छ, अधिकार तल दिनै चाहँदैन, तल्लो निकायहरूमा गएका पैसाहरू पनि अनुदान पनि दुरुपयोग ज्यादा भएको छ। अहिले दिनमा 10-8 जनालाई कार्यकारी अधिकृतहरू, मेयर, उपमेयरहरूलाई यो भ्रष्टाचार मुद्दा समाचार त्यही मात्र सुनिन्छ होइन। भनेपछि लुकामारी जस्तो छ क्या, एकले अर्कालाई आरोप लाउने, प्रत्यारोपमा उत्रने, तर रिजल्टमा चाहिँ हामी कम छौँ। समग्रमा भन्नुपर्दाखेरि सरकार छ, सरकार धेरै धेरै अगाडि बढेको छ, तर दिशाहीन यात्रामा छ सरकार, गन्तव्य छैन, सरकारले भेटाएको छैन, म यहाँ जान्छु भन्ने कुरा छैन।
हामी अहिले एकछिनपछि राजनीतिक दलका कुराहरू गर्ने नै छौँ। नेपालको राजनीतिक परिवेश र 84को चुनावमा जनताले के गर्लान् भन्ने हामी आकलन गर्ने नै छौँ। तर अलिकति म छिमेकतर्फ केन्द्रित हुन चाहन्छु।
हजुर,
छिमेकमा पनि राजनीति नेपालकै जस्तो उथल पुथल हुन्छ कि भनेर विश्लेषण हुन थालेको छ। कतिपयले ताली पनि पिटिराखेका छन्, किनकि यहाँ रमाउनेहरू, यहाँ उथल पुथल गर्न रमाउनेहरूले छिमेकमा पनि त्यस्तै हुन्छ, फलानाको घरमा पनि त्यस्तै हुन्छ भनेर ताली पिटिरहेका छन्। त्यस्तो हुने स्थिति देख्नु भएको छ?
हुँदैन हुँदैन हुँदैन। हिजोको जस्तो त पक्कै पनि बीजेपीलाई छैन। मोदीले दुई कार्यकाल एउटा चाहिँ के अरे एउटा बहुमतको आधारमा सत्ता सञ्चालन गर्नुभयो। अहिले मलाई लाग्छ सहयात्री गठबन्धन नभइकन उहाँको चाहिँ सत्ता निर्माण हुँदैन। मलाई लाग्छ भारत धेरै माथि छ नि, उसको वैदेशिक नीतिको बारेमा स्पष्ट छ, छिमेकीहरूसँग व्यवहारको बारेमा स्पष्ट छ, आर्थिक क्रियाकलापको बारेमा स्पष्टता छ उसको होइन। केही एजेन्डाहरू, केही फन्डाहरू त राजनीति गर्दाखेरि यी विकासोन्मुख देशहरू, एसियाली देशहरूमा भइरहेछन्। मलाई लाग्छ अब कङ्ग्रेस अहिले जितेको, कङ्ग्रेसले जितेको भए बीजेपीले जित्दा के हुन्छ भन्ने कुरा जहाँसम्म सन्दर्भ छ, एक खालका हिन्दूवादीहरू बीजेपी टिकिरह्यो हुन्थ्यो। नेपालमा पनि उनीहरू चाहिँ एउटा हिन्दू धर्मको अभियानमा नेपाल अगाडि बढोस् भन्ने चाहेका थिए। अर्को चाहिँ के अरे कङ्ग्रेस आउँदाखेरि हिन्दू धर्मलाई अलिक प्रोटेक्ट गर्दिनँ कि भन्ने कुरा पनि थिए। यो धर्मलाई प्रोटेक्ट गर्ने कुरा त राम्रो मानिँदैन। त्यस कारण बीजेपीले अहिले नराम्रोसँग चाहिँ के अरे अपेक्षा अनुसार सिट ल्याउन सकेन नि त।
खुम्चिँदै गयो।
किनभने धर्मको आधारमा एउटा देशलाई बाँड्न गयो बीजेपी भन्ने एउटा ठुलो आरोप लाग्यो। तर भारतीय लोकतन्त्रमा ठुलो परिपक्वता छ। उनीहरूले बच्चापन केटाकेटीपनले व्यवहार गर्दैनन्। अन्तर्राष्ट्रिय सम्बन्धहरूको बारेमा उनीहरू स्पष्ट छन्, होइन?
नेपालको जस्तो सरकार परिवर्तन भइरहने स्थिति हुँदैन,
हुँदैन, त्यो हुँदैन, पक्कै पनि हुँदैन। हो, हिजोको जस्तो बीजेपीलाई मोदीलाई सरकार सञ्चालन गर्न सजिलो छैन, होइन? मलाई लाग्छ नीतिश कुमारहरू अर्को चाहिँ सहयात्री दलले अलि धेरै डिमान्ड गरिरहेछन्। पक्कै पनि बीजेपीले धेरै सिट, धेरै चाहिँ पदहरू दिएर, मन्त्रीहरू दिएर सरकार निर्माण गर्दै हुनुहुन्छ। तर पनि नेपालको जस्तो हामी प्रदेशको हेर्नुहोस् त, केन्द्र र प्रदेशको हेर्नुहोस् त, बिजोग छ।
सम्बन्ध त्यस्तो चाहिँ हुँदैन।
सभामुखले मत हाल्ने, होइन? सरकार पनि दुई दुई महिनामा परिवर्तन गर्ने। यो स्थितिमा हामीले छिमेकी पनि यस्तै हुन्छ भनेर एउटा रमाउने कुरा गर्नु हुँदैन। उनीहरू धेरै माथि छन्, उनीहरूसँग परिपक्व व्यवहार छ।
एउटा कुरा क्या, भारतमा पनि तपाईँको जुन बीजेपीको गठबन्धनमा एनडिए गठबन्धन भन्छ, जुन गठबन्धनमा पनि सामेल भएका राजनीतिक दलहरू तपाईँको नीतिश कुमारको पार्टी किन नहोस्, होइन, दक्षिण भारततिरका पार्टीहरू किन नहुन्, केही स्थानीय पार्टीहरू, प्रदेशगत पार्टीहरू, तिनीहरू पनि एकदम अस्थिर छन्, गठबन्धन परिवर्तन गरिराखेका हुन्छन्। त्यही कारणले मोदी सरकारलाई पनि घाटा छ। अझ काङ्ग्रेसका केही नेताले, मैले आज बिहान मात्रै सुनिरहेको थिएँ, नीतिश कुमारलाई प्रधानमन्त्रीकै अफर पनि गरे रे भन्ने कुरा सुन्नमा आउँदा होइन छिमेकमा पनि हाम्रै स्थिति भयो कि क्या हो भन्ने एउटा क्या,
होइन, अहिलेको नतिजाले स्पष्ट बहुमत कसैको नआए पनि मलाई लाग्छ हाम्रो जस्तो अवस्था हुँदैन। उहाँका त्यहाँका चाहिँ के अरे प्रशासनिक संरचनाहरू बलिया छन् है। मलाई लाग्छ हो, नीतिशजीको चाहिँ के अरे अस्थिरता छ। पल्टुराम भनेर जुन आरोप लगाइरहेछन्, नीतिशजीले मोदीजीलाई कुनै पनि बेला धोका दिन सक्छन्, होइन? चन्द्रबाबु नायडूले धेरै चाहिँ सिट के अरे मन्त्रीहरूको चाहिँ के लिस्ट बुझाएका छन् भन्ने कुरा आएको छ, हुन सक्छ। तर कङ्ग्रेसले एउटा परिपक्व, राहुलजीले भन्नुभयो अहिले हामी चाहिँ सरकार निर्माण गर्ने अवस्थामा छैनौँ, तर अवस्था आयो भने पछाडि चाहिँ हट्ने कुरा भएन भन्नुभएको छ। तर हामी जस्तो त्यहाँ राजनीति सायद नहोला, त्यहाँ एउटा स्तर उनीहरूले मेन्टेन गरिसकेका छन्।
किनकि उनीहरूले 5 वर्षपछिको सोच्छन्,
5 वर्षपछिको सोध्छन्, अहिले तत्कालै सोध्दैनन्। हामी कहाँ त अब
12 घन्टा पनि कुर्न सक्दैन।
12 घन्टा पनि हामी कुर्न सक्दैनौँ।
काङ्ग्रेसलाई भारतमा काङ्ग्रेस र बीजेपी, काङ्ग्रेस आई र बीजेपी को भएर हाम्रो नेपालको लागि
कोही पनि भएर राम्रो नराम्रो हुँदैन। हामी इमान्दार हुनुपर्छ, हामी सक्षम हुनुपर्छ, हाम्रा
होइन, हेर्ने दृष्टिकोणमा त केही परिवर्तन हो
केही पनि हुँदैन। उनीहरूको वैदेशिक सम्बन्धको बारेमा भारतीयहरूले हेर्ने एउटै चस्मा हो,
होइन, देशमा हस्तक्षेप हुन्छ, राजनीतिक हस्तक्षेप हुन्छ, अनेक भनिन्छ नि त हाम्रोमा, सरकार परिवर्तनमा दिल्ली पुग्नुपर्छ भनिन्छ।
राष्ट्रिय सुरक्षा, अरू केही पनि छैन। उनीहरूले आफ्नो सुरक्षा, त्यो बाहेक केही पनि छैन। हामीले ठुलो अपेक्षा यो सरकार आए विकास हुन्थ्यो भनेको नठानु, हाम्रो विकास हामीले गर्ने हो। उनीहरूले पनि छिमेकीलाई चिडाउन चाहँदैनन्, होइन? सकभर कमजोर छिमेकीबाट बढी लाभ लिन कङ्ग्रेस आएको सरकार भए पनि लिन खोज्छ, बीजेपीले पनि लिन खोजेकी छ, हामीलाई थाहा छ, होइन? यी यावत हाम्रो चाहिँ के अरे यो सीमा विवादका बारेमा इपिजी रिपोर्ट बीजेपी सरकारले बुझेको होइन, नाकाबन्दी कङ्ग्रेस आएको पालामा लागेको भनेपछि को आउँदा राम्रो नराम्रो भन्ने कुरा छैन। जबसम्म हामी गरिबीको दलदलमा हुन्छौँ, जबसम्म हाम्रो राजनीतिक अस्थिरता हुन्छ, जबसम्म हाम्रो नेताहरूमा चाहिँ एउटा सुझबुझ व्यवहार हुँदैन, तबसम्म विदेशीले को आउँदा फरक र नफरक भन्ने कुरै छैन।
एउटा क्या सरकार निर्माणमै तपाईँको के छ भन्नुहुन्छ भने दिल्ली पुग्नुपर्छ भन्ने एउटा भाष्य सिर्जना भएको छ नि त। केही कसैका नेताहरूको अभिव्यक्तिले, नेताहरू दिल्लीको दौडाले, पहिलो विदेश भ्रमणमै हतार हतार कुद्ने परिपाटीले, प्रधानमन्त्री बन्नु अथवा सरकार परिवर्तनभन्दा अगाडि भारतीय केही राजनीतिक दलहरूको सक्रियता देखेर नेपालको सरकार परिवर्तनको खेलमा भारतको चासो प्रत्यक्ष हुन्छ भनिन्छ।
हो,
यसमा बढी चासो कुनले राख्छ भन्ने एउटा
होइन होइन होइन, वफादार भारतले जहिले पनि वफादार मान्छे खोज्छ, नेतृत्व खोज्छ। यो पार्टी यो रङको ऊ रङको मतलब छैन भारतीयहरूलाई। कङ्ग्रेस भए पनि कम्युनिस्ट भए पनि केही फरक पर्दैन, तर उसको इसारामा चल्ने वफादार हुनुपर्छ व्यक्ति।
जो आए पनि वफादार हुनुभयो,
त्यस्तो पात्र कङ्ग्रेस आएको सरकार बने पनि उनीहरूले त्यस्तै पात्र खोज्ने हो, बीजेपीको सरकार बन्दा पनि त्यस्तै पात्र खोज्ने हो। यहाँ डेमोक्रेटिक अलायन्स, कम्युनिस्ट ब्लक भनेर हेर्दैनन् उनीहरू। कसरी हुन्छ छिमेकीबाट बढी चाहिँ बढी स्वार्थ फाइदा लिनको लागि प्रेरित रहन्छन्। र अन्तर्राष्ट्रिय राजनीतिमा स्वाभाविक पनि हो। फेरि अन्तर्राष्ट्रिय राजनीतिमा छिमेकीहरूलाई दबाब प्रभावमा राखेर बलियो हुने प्रवृत्ति संसारभरि नै छ, पहिलेदेखि छ।
पहिलेदेखिकै इतिहास पनि छ।
तर एउटा सम्बन्ध राम्रो भएन भने छिमेकी फेर्न सकिँदैन। त्यसकारण सम्बन्ध चाहिँ के अरे एउटा राम्रो बनाउनु पर्छ भन्ने मान्यता त छ। त्यो सम्बन्ध राम्रो कसरी हुन्छ भने हाम्रो आर्थिक तरक्कीसँग हुन्छ, हाम्रो स्वाभिमानसँग हुन्छ, हाम्रो क्षमतासँग हुन्छ, हाम्रो व्यवहारसँग हुन्छ। सत्ता बाहिर रहँदा भारतीय विस्तारवाद मुर्दाबाद भन्दै नारा लाउने, सत्तामा आइसके बित्तिकै चाहिँ 24 घन्टा नहुँदै तम शरणम गर्न जाने जुन भक्ति चुइक्क नबोल्ने, खोइ बोलेको सत्तामा जाँदा कुन चाहिँ बोल्छ?
सत्तामा पुगेपछि चुइक्क नबोल्ने कहिले हामी
सुस्ताको बारेमा लिपुले कालापानी कोही बोल्छ? भारतका चाहिँ के अरे एसएसबीहरूले नेपाली नागरिकहरूलाई कति दुःख दिइरहेछ सिमानामा, कोही बोल्छ? बोल्दैन नि। यस्तै हो, हाम्रो कमजोरी हो यो।
हामीलाई कागलाई बेल पाक्यो हर्ष न विस्मत भन्ने एउटा उखान छ नि। भारतमा जे भए पनि हामीलाई फरक पर्दैन।
हामीलाई केही फरक पर्दैन, उनीहरूको छ
पुरानै परिपाटी, जुन हस्तक्षेप छ खुल्ला सिमानाका कारण जुन जुन समस्या भोग्नु परेको छ यी समस्या हल हुने पक्षमा छैनन्, जुन सरकार आओस् छिमेकमा।
भोग्नु परेछ छैन। जुन सरकार आए पनि हामीलाई केही पनि फरक छैन। यति हो, उनीहरूले वफादार एउटा चाहिँ के अरे मान्छे खोजिरहेको हुन्छ।
एउटा कुरा क्या, छिमेकको सिको गरेर राम्रो काम गर्न पनि सकिन्छ भन्ने चलन छ। केही समय अघि त अघि हामी कार्यक्रम हामीले सुरु गर्नुभन्दा अगाडि केही गफ गर्दै गर्दाखेरि बिहारको तपाईँले उदाहरण दिनुभएको थियो। बिहारमा यत्रो सुधार भयो, हामीले यीहरू हेर्न सक्नुपर्छ भन्ने कुराहरू गर्नुभएको थियो। हामीले छिमेकबाट अलिक मजाले सिक्न सकेनौँ क्या? ठुला अर्थतन्त्र भएका दुईटा छिमेकी राष्ट्र छन्।
होइन, कस्तो भन्दाखेरि कहिलेकाहीँ पार्लियामेन्टमा त के अरे कुन कुन संरचनाको बारेमा यसो छलफल गर्दाखेरि मान्यज्यूहरूले भनेको सुन्छु क्या, जिम्बाब्वेमा त यो खालको मोडल छ भन्नुहुन्छ क्या। ए बाबा, उदाहरण इक्जाम्पल दिँदा त कम्तीमा राम्रा चाहिँ के देशहरूको उदाहरण दिनु नि, होइन? जिम्बाब्वे, हाइटी यस्ता यस्ता मुलुकका चाहिँ उदाहरण दिएर ती संरचना मोडल क्रिएट गर्ने होइन नि। कम्तीमा चिनमा यस्तो छ, डेमोक्रेटिक एलायन्स भारतमा यस्तो छ, अमेरिकामा यस्तो छ, जापानमा यस्तो छ भन्दा राम्रो हुन्छ नि। त्यो छैन, हामी राम्रोबाट सिक्ने भन्ने नै छैन। सिक्ने हामी चाहिँ के अरे के छ भन्ने मलाई लाग्छ के आयामले हामीलाई चाहिँ के दलदलमा फसाइरहेको छ थाहा छैन। यो राजनीति हाम्रो यति कुरूप भयो, यति धेरै कुरूप छ क्या साँच्चै। यस्तै अवस्था हुने हो भने भोलिका दिनहरू कसरी जालान् भन्ने जो कोहीलाई पनि लागिरहेछ। सबैको चिन्ता त्यही हो, विदेशमा गएका नागरिकहरूले चिन्ता त्यही हो। म बाध्य भएर विदेशमा आएको तर विदेशी होइन नि म भनिरहेछन् उनीहरू। मेरो देशमा स्वाभिमानका साथ दुई छाक खान सक्ने अवस्था सबैको हुनुपर्छ। त्यो दिन मैले पनि कुरिरहेको छु, म फर्किन्छु भनिरहेछन् तिनीहरू। हामी के भन्छौँ, तिमीहरू नआऊ भनिरहेछौँ, ठुल्ठुलो ठुल्ठुलो पासपोर्ट राहदानी थमाइदिइरहेछौँ, तिमीहरूको पिआर र डिबी भए रेमिट्यान्स पठाऊ तर तिमी नआऊ भनिरहेछौँ।
आउने वातावरण मिलाइदिने।
योभन्दा विडम्बना के हुन्छ मुलुकका लागि? मुलुकको समृद्धि भनेको त यो मानव स्रोत परिचालन हो क्या। जुन देश
छिमेकबाट हामीले फाइदा लिन सकेनौँ है,
सकेनौँ।
आर्थिक रूपमा पनि।
सकेनौँ। हेर्नुहोस् न, यी अहिले अरू केही छैन।
यत्रो ठुल्ठुला अर्थतन्त्र भएका दुईटा मुलुक छन्।
हामीले अस्ति छिमेकी, अझ छिमेकीभन्दा टाढा जाउँ न, कतारका त्यत्रो राजा, कतारी राजाको भ्रमण गरायौँ होइन, सार्वजनिक बिदा दियौँ नि। कुनै सम्बन्ध छ कम्युनिस्ट सरकार र कतारी राजाको? एउटा राजा फालेको मुलुक अर्को देशको राजालाई आउँदा बिदा गऱ्यौँ, के का लागि गरे आउँला? हामी राजा फालेको मान्छे मुलुक अर्को देशको राजा आउँदा राष्ट्रिय चाहिँ के अरे दिवस जस्तो हामीले बिदा गऱ्यौँ। तर सम्झौता के गर्नु पर्थ्यो? ल्याइसकेपछि आइसक्नुभयो, ल्याइसक्यौँ, सम्मान गऱ्यौँ। ठुला मेगा प्रोजेक्ट जहाँ हजारौँजनालाई रोजगारी हुने जडीबुटी प्रशोधन केन्द्र, खानी उत्खननका प्रोजेक्टमा साइन गर्न सकेको भए पो सफलता हुन्थ्यो होला नि। कुटनीतिक तालिम रे, हाम्रो कुटनीति कतारले सिकाउने जो स्वाभिमानी कुटनीति, विशेष खालको कुटनीति, जन्मिँदै स्वतन्त्र भएको कुटनीति अरू देशले पढाउनु पर्ने हो र? यो देशको ब्युरोक्रेसी कहाँ छ? यो देशको पोलिटिकल सिस्टम मेकानिजमले के सोच्छ थाहा छैन। त्यत्रो बिदा दिएर तामझामका साथ ल्याएको कतारी राजालाई एग्रिमेन्ट हेर्नुहोस्, केही पनि छैन। त्यो पनि हो अन्तर्राष्ट्रिय
आफ्ना पाराले चल्यौँ हामी आफ्ना पाराले चल्यौँ, सिकेनौँ।
के को आफ्नो पारै होइन यो त, गन्तव्यहीन यात्रामा छौँ क्या हामी। हाम्रो भ्यालु बुझिरहेको छैन, समयको महत्त्व नै हामीले बुझिरहेको छैनौँ क्या, लोकतन्त्रको भ्यालु नै हामीलाई थाहा छैन। लोकतन्त्र भनेको केही सीमित नेताहरू चिल्लो हुनु र चिल्लो गाडीमा चढ्नु लोकतन्त्र हो भने क्या। नागरिकहरू यति संवेदनशील छन् अहिले पनि, सामाजिक सद्भाव कायम राख्दै राष्ट्रिय स्वाधीनताको लागि एक ठाउँमा छन्, विध्वंसमा आएका छैनन्, अझै पनि नेतालाई तिरस्कार गरेका छैनन्। असन्तुष्टि पोखी त जहाँ पनि पोख्न पाइन्छ, पोखिरहेको त्यति हो नि, असन्तुष्टि पोखिरहेको हो नि। त्योभन्दा ठुलो त श्रीलङ्कामा जस्तो भएको छ र यहाँ गरेका छैनन् नि नागरिकहरू। तर नेतृत्वले असोध्नु पर्यो क्या, नेतृत्वले के गर्नु, घरदेखि नै सुधार गर्नु पर्यो।
नभए श्रीलङ्का जस्तो नागरिक
सडकमा आएर विध्वंस गर्न सक्छन्, तर नेपालीहरूको समाज गठन संरचना हेर्दाखेरि त्यस्तो चाहिँ विध्वंस चाहिँ नेपालीहरूले गर्दैनन्।
तर अति भयो भने।
त्यो त भन्नै पर्दैन, के हुन्छ भन्ने कुरा भन्नु पर्दैन।
अर्को कुरा, अलिकति छिमेकी राष्ट्र भारतको राजदूतको कुराकानी गर्न चाहन्छु। भारतको लोकसभा निर्वाचन सकिएर सरकार गठनको प्रक्रिया हुँदाहुँदै नेपाल सरकारले राजदूत फिर्ता बोलायो। प्रधानमन्त्रीको भ्रमण त्यति बेलै थियो, केही दिन अघि मात्रै फिर्ता बोलायो। स्वार्थ के थियो जस्तो लाग्छ यहाँलाई?
जागिर 11वटा कति राजदूत फिर्ता बोलायो, 9 कि 11 सायद, त्यो 10-11 उहाँहरूको जागिर नयाँ जागिर पाउनुहुन्छ। अब राजदूतलाई हामीले राजदूतको काम के हो भन्ने नि बुझ्न सकेका छैनौँ। अब
अर्का आफ्ना मान्छेलाई भर्ती गराउने,
आफ्नो आफ्नो मान्छेहरू अब ठिक्क उहाँहरू बायोडाटा सिभी कलेक्ट गर्नुभएको छ, कसलाई कसलाई चाहिँ के अरे राख्नुपर्ने हो, फेरि अर्को पार्टीभित्र खेल्न सकिन्छ कि।
कुन कुनको राजदूत बनाउनु पर्ने हो,
अनि भारतकै कुरा गर्नुभयो, अहिले भर्खर नरेन्द्र मोदीको चाहिँ के अरे शपथमा जाँदै हुनुहुन्छ प्रचण्डजी, प्रधानमन्त्री आज जाँदै हुनुहुन्छ, राम्रो कुरा हो। छिमेकीसँग खुसी साट्न सक्नुपर्छ, दुःख पनि चाहिँ के अरे साट्न सक्नुपर्छ।
साट्ने कुरा
अनि जानु थियो त उहाँ आइसकेपछि राजदूतलाई फिर्ता गरे हुन्थेन, कसैलाई नियुक्ति गर्नु छ होइन। आज उहाँ जाँदै हुनुहुन्छ, त्यही फिर्ता बोलाएको राजदूतलाई लिएर चाहिँ मोदीलाई भेट्दै हुनुहुन्छ। राजदूतको मनोबल कस्तो भयो होला, उनीहरू विदेशीहरूले हामीलाई हेर्ने दृष्टिकोण कस्तो होला, स्वयं प्रधानमन्त्रीलाई पनि त लज्जाबोध त हुन्छ होला नि त। हिजो फिर्ता गर्ने साइन गरेको छ, त्यसैले लिएर जानुपर्छ।
फिर्ता बोलाए।
राजदूत त फिर्ता हुँदा बित्तिकै एम्बुलेन्समा आउने त होइन, उहाँहरूको त विदाई प्रक्रियाहरू हुन्छन्, कार्यक्रमहरू हुन्छन्, 1-1.5 मिनट त उहाँहरूलाई लाग्छ फर्किन पनि। अर्को कुरा, रुसको राजदूतले केही पनि गरेनन् भनेर मिडियाले लेख्छ, तुलाधरजी के हुनुहुन्छ, केही पनि कति नेपाली छन् भन्ने तथ्याङ्क दिन सक्नु भएको छैन, कति मरे भन्ने तथ्याङ्क दिन सक्नु भएको छैन, उद्धार गर्न सक्नु भएको छैन, उहाँलाई यथावत राखिएको छ। पार्टीभित्रको अर्को समाजवादीभित्रको पनि चलखेल छ, उहाँ झलनाथ निकट हुँदो रहेछ, मिडियाले लेखिरहेछन्। अर्को माधव नेपाल निकट राजदूतलाई बोलाइएको छ, कतारी राजालाई त्यत्रो भ्रमण गराउने राजदूतलाई बोलाइएको छ। थाहा छैन मापदण्ड के हो, काम गरेको नगर्ने हो भने त, नगरे भन्ने हो भने त सरकारले नै गरेको छैन, सरकारले नै गरेको छैन।
ठ्याक्कै सरकार परिवर्तनको असर राजदूतमा सिधै प्रदेशमा परे जस्तो
सिधै नि उहाँहरूलाई जागिरे क्या, जागिरे सिधै। राजदूत भनेको ठुलो चाहिँ के अरे एउटा घटनाक्रम नभएसम्म अथवा राज्यको पोलिसीलाई नीतिलाई उसले चाहिँ के अरे सम्बोधन गरेन भन्ने आशंका लायो भने, सूचना चुहायो भने, त्यहाँको राम्रो कुराहरू ल्याउन सकेन भने फिर्ता गर्ने स्वाभाविकै हो। विश्वासिलो चाहिँ व्यक्तिलाई प्रतिनिधि बनाउने हो। तर हामी कहाँ त त्यसका आधारै छैनन्। स्वयं अहिले मिडियाले के लेखेको छ भने परराष्ट्र मन्त्रीलाई यो कुराको चाहिँ असहमति छ, परराष्ट्र मन्त्री असहमति हुनुहुन्छ, प्रचण्डजीले निर्णय गर्नुभयो कसको इसारामा भन्दा केपी ओलीको इसारामा भनेर मिडियाले लेखिरहेछ।
राजनीति स्वार्थ।
अब एउटा पार्टीले अर्को पार्टीको काँधमा बन्दुक राखेर पड्काउँदै जाने हो भने स्वयं प्रधानमन्त्रीले सोध्ने कुरा हो छैन। उहाँहरू त चाहिँ राजदूत हुनुभयो, कोही त जान नपाउँदै फिर्ता हुनुभएछ। पोर्चुगलको कुन राजदूत त म चाहिँ के सरकार परिवर्तन भयो, नियुक्ति गरेको थियो, अब जाँदै थिएँ, फिर्ता भयो, अब जानै परेन। यस्तो पनि चाहिँ के अरे यो सबभन्दा अस्थिर हुनु हुँदैन। मलाई लाग्छ अर्को कुरा मैले के भनेको छु भने जुन गठबन्धन बनि त हाल्यो, अब एक दुईवटा चेन्ज नभएको भए हुन्थ्यो होइन। कङ्ग्रेस र चाहिँ के अरे प्रचण्डको अथवा एमाले र चाहिँ प्रचण्डको यी टुटफुट नभएको भए हुन्थ्यो। तर अब भन्यो नि यो समाजवादी सहित प्रचण्ड, केपी ओली र अर्को चाहिँ रविजी सहितको चाहिँ एउटा सरकार, यो सरकार पुरै समय जानुपर्छ। कङ्ग्रेसले अब सत्तामा अहिले मिसन 84 भन्दा 84 अर्को चुनाव नआउँदासम्म कङ्ग्रेस पनि खुट्टा उचाल्ने होइन, राम्रो हुँदैन होला।
तर छटपट्टि त भइरहेको छ,
खाइरहेका मान्छेहरूलाई छटपट्टि हुन्छ नि, जसले लाभ लिइरहेछ नि ती मान्छेहरूलाई त एक दिन पनि सत्ता बाहिर बस्न सक्दैनन् उनीहरू। कङ्ग्रेसभित्र पनि सत्ता नहुँदा चिन्ता लागिरहने, बरबराउने एउटा जमात छ,
नेतृत्व नि छ,
किन नहुन्?
शेरबहादुर देउवा नि छटपटाइरहनु भयो,
हुन सक्नुहुन्छ उहाँलाई त अझ ज्योतिषीले कतिपटक भन्नुभएको छ भन्ने कुरा छ।
हाँस पनि हुन्छ।
ल हेर्नुहोस् त, अब पार्टी जोगाउने हो भने शेरबहादुरजी सत्ताका लागि लाग्नु हुँदैन, लाग्नु हुँदैन। जति उहाँ चाहिँ सत्ताका लागि चाहिँ तिगडमबाजी गर्नुहुन्छ नि, काङ्ग्रेस कमजोर बन्दै जान्छ। काङ्ग्रेस रचनात्मक प्रतिपक्षमा बस्यो भने अरू पार्टीलाई पनि सबक सिकाउँछ क्या। लोकतन्त्र मजबुत भनेको त विपक्षीले गाली मात्र गर्ने होइन, धैर्यता पनि त हुनु पर्यो नि विपक्षीमा। सत्तामा बस्नेहरूलाई गाली गर्ने मात्र होइन, विपक्षी हुन पनि आफू सक्नु पर्यो क्या। तर सरकार निर्माण राहुल गान्धी, राहुलजीको हेर्नुहोस् न कति चाहिँ के अरे उहाँले सकिएको पार्टी 34 सिटको पार्टीलाई अहिले करिब 100 सिट
जस्तै राहुल गान्धी प्रतिपक्षमै बसेर अब यसपालि अलिकति चलखेल गर्ने मौका थियो, यति बेला पनि नगर्ने भन्नु।
प्रतिपक्षमा बसेर अहिले हाम्रो चाहिँ के अरे सरकार बन्ने अवस्था उहाँहरूको भएन भने बल्ल सोचौँला भनिसक्यो। परिपक्व हो नि,
नेपालमा परिपक्वता छैन,
हामी कहाँ त देखियो त छैन त, एकले अर्को पार्टी फुटाल्ने।
काङ्ग्रेसमा पनि छैन,
काङ्ग्रेस राम्रो अरू खराब त भन्नै सकिएन नि त। काङ्ग्रेसमा पनि राम्रो मान्छेहरू त हुनुहुन्छ, युवाहरूको जसले दखल दिँदैछ, सिनियर मान्छे पनि खराब सबै खराब भनेको होइन। तर काङ्ग्रेसले जुन विकासको दिशा दिन सक्नु पर्थ्यो, परिवर्तनको दिशालाई चाहिँ के अरे एउटा सही गन्तव्य पुर्याउन सक्नु पर्थ्यो, काङ्ग्रेस पनि कता कता बरालियो क्या। काङ्ग्रेस सङ्गठन आक्रामक सङ्गठन भएर ठुलो पार्टी भए होइन नि। नागरिकहरू किन लागेको भने कम्तीमा यो पार्टीमा लागेपछि चन्दा मागिरहँदैनन्,
लोकतन्त्र छ,
लोकतन्त्र छ, गाली गर्न पाइन्छ, भोट हाल्नु र नहाल्नुसँग अर्थ रहँदैन भनेर काङ्ग्रेसी भएका हुन् मान्छेहरू। तर काङ्ग्रेसीमा पनि के भयो भने सत्तामा गएपछि पार्टीलाई बिर्सिने, नीति कार्यक्रम बिर्सिने, समाजवाद के हो कुन चराको नाम हो थाहा नहुने, बीपी कुन पार्टीका हुन् भन्ने थाहा नभएकाहरूले स्थान पाउन थाले। हेर्नुहोस् त,
अनि कसरी अगाडि बढ्छ?
बढ्दैन। काङ्ग्रेसमा पनि परिवर्तन आवश्यक छ।
अन्य कम्युनिस्टहरूको चाहिँ काम सन्तोषजनकै छ।
खै त मैले त देख्दिनँ। दुईजना कम्युनिस्ट हुनु हो भने उहाँहरू अलग अलग हुन खोज्नुहुन्छ भनेको मतलब अलिकति ठुलो सङ्ख्या भएर स्ट्रङ होला कि भन्ने अपेक्षा पनि हो नि। पार्टीहरू बलिया हुनु भनेको तपाईँलाई मलाई सबैलाई लाभ हुनु हो क्या। पार्टी फुट्नु राम्रो मानिँदैन। हेर्नुहोस् लोकतन्त्रमा एमाले अझ बलियो भए हुन्थ्यो, काङ्ग्रेस बलियो भए हुन्थ्यो, कम्युनिस्ट एलायन्स सबै एक ठाउँमा आएर बलियो भए अझ राम्रो हुन्थ्यो, डेमोक्रेटिक एलायन्स काङ्ग्रेसभित्र आए हुन्थ्योहरू। दुईटा एउटा डेमोक्रेटिक एलायन्स अर्को चाहिँ के अरे कम्युनिस्ट एलायन्स चाहिँ के अरे बलियो हुँदाखेरि लोकतन्त्र बलियो हुन्थ्यो नि।
प्रत्यक्ष देखिने है, स्वार्थका लागि बनेका पार्टी अनि स्वार्थका लागि फुटेका, टुट्ने जुट्ने सबै स्वार्थका लागि भनेर प्रत्यक्ष देखिने है।
स्वार्थका लागि टुक्ने देखिएकै छ त, देखिएकै छ त। पार्टी टुट्नु भनेको व्यक्तिगत स्वार्थ र टकराव बाहेक अरू केही पनि छैन नेपालमा। सिद्धान्त यी सबै जनतालाई हामीलाई चाहिँ के अरे एउटा गुमराहमा राख्ने।
सबै एउटै भन्छन्, घोषणापत्र एउटै जस्तो देखिन्छ, सबैले जनताकै विकास गर्ने भनेका हुन्छन्। अझ कम्युनिस्टका कुराकानी गर्नुपर्दा त सबै एउटै घोषणापत्र प्रिन्ट गरेर सबैलाई बाँडे पनि हुने खालका छन्, तर फुट्ने
हेर्नुहोस् न, हुनु छ तर व्यवहार किन यस्तो छैन नि। सङ्घीयताको बारेमा किन सङ्घीयता हो त, सङ्घीयता नभइकन मुलुक चल्दैन भनेर माओवादीले भन्यो, राजा फाल्नु थियो, काङ्ग्रेस र एमाले पनि ठिक छ सङ्घीयता भनेर आए, तर न माओवादीलाई सङ्घीयताको बारेमा चिन्ता छ, न कङ्ग्रेस अथवा एमालेलाई चिन्ता छ।
सत्ता लिप्सा हो।
सङ्घीयता त उहाँहरूले अलिअलि पैसा फालिदिने र एउटा ब्रान्च जस्तो, एउटा शाखा जस्तो केही पैसा फालिदिने, गरे गर नगरे नगर।
सङ्घीयता प्रदेशमा धेरै कार्यान्वयन नभए पनि स्थानीयमा त धेरै हदसम्म विकासको महसुस त गरियो है।
यतिको पैसा जान्थ्यो भने पहिलेको गाविसहरूले पनि गर्थे, पैसा धेरै गएको छ,
यत्तिको जाने भए गाविसले पनि गर्ने स्थिति।
गर्थे। के भएको छ र विकास? तपाईँले उत्पादनमूलक विकास छैन, बाटो बनेको होला, रङरोगन चाहिँ भवन बनेको छन्, केही पनि भएको छैन।
शिक्षा स्वास्थ्य बाटोमा
के भएको छ शिक्षा र स्वास्थ्यमा? बाटो भनेको त उत्पादन चाहिँ सँग जोडिएको छैन नि। गाउँ जाने ट्रक भरिएर जान्छ, गाउँबाट फर्किने ट्रक पनि भरिएर आउने हो कि विकास भने त? खोइ त स्थानीय निकायले त्यो गर्न सकेनन् नि। बाटो बनाइदिए, ट्रक बजारबाट भरिएर जान्छ, गाउँबाट आउँदाखेरि ट्रक खाली आउँछ, ट्रक गाउँबाट आउँदा पनि भरि ट्रक नै आउनुपर्छ विकास भनेको, तब मात्र गाउँमा बसाइ हुन्छ मान्छेहरूको। विकास गाउँमा पुग्यो, मान्छेहरू सहरमा आए। किनभने हामीले त्यो उत्पादनसँग जोड्न सकेनौँ, नागरिकलाई रोजगारीसँग जोड्न सकेनौँ, स्थानीय चाहिँ साधन स्रोतको परिचालन गर्न सकेनौँ।
मुख्य कारण सरकार फेरबदल, कुर्सीको मोह।
होइन, सरकार फेरबदल, कुर्सीको मोह त छुट्टै छ, अर्को कुरा हाम्रो चाहिँ विकास के हो भन्ने पनि थाहा छ। र परिभाषा विकासको के हो त नेपालको सन्दर्भमा? संसारभरि विकासको परिभाषा एउटै हुँदैन क्या। अमेरिकाको लागि विकासको परिभाषा र नेपालको लागि विकासको परिभाषा एउटै हुनै सक्दैन। हाम्रो लागि विकास भने के हो? हाइड्रो सेक्टर, टुरिज्म, होइन, अनि आएर चाहिँ जडीबुटीहरूको प्रशोधन हाम्रो लागि विकास हो। शिक्षा र स्वास्थ्यमा राज्यको लगानी विकास हो। कालोपत्रे सडक मात्र विकास होइन। हिजो थिएन त्यही पनि गर्दा पनि जस नदिने भन्नुहुन्छ होला उहाँहरू। ए बाबा, आज यत्रो वर्ष भयो, त्यो त हो नि, स्वाभाविकै हो नि, तर प्राथमिकता केलाई दिने भन्ने कुरा हो कि होइन? मुटुको रोगीलाई पेन किलर खुवाउने कि चाहिँ के अरे मुटु सम्बन्धी उपचार गर्ने हो त? अहिले हाम्रो विकास भनेको पेन किलर खुवाएर अलिकति टालटुल गरे जस्तो छ। वैदेशिक ऋण तिर्न वैदेशिक ऋण लिनुपर्ने अवस्था जहाँ मुलुकमा आउँछ, निर्यात केही पनि छैन, रेमिट्यान्समा आएको पैसाले हामी चाहिँ के अरे चलिरहेछौँ भनेपछि अर्थतन्त्रको राम्रो चित्र छैन। विदेशीहरूले अनि हामीलाई स्वाभिमान भनेर कसरी पत्याइदिन्छन् हाम्रो स्वाभिमानी देश?
अर्को कुरा क्या के छ भने जनताले अलिकति पत्याइदिए रासोपा, रवि लामिछानेको रासोपा पार्टीलाई अलिकति पत्याए जस्तो महसुस गरे। अलिकति ठुला राजनीतिक दलको व्यवहार यो लामो समयको उतार चढावले गर्दा नयाँलाई देऊ न त भन्ने भयो, हर्क बालेन जस्ता जन्मिए। यिनीहरूले जनताको जुन चाहना थियो त्यो अनुरूप काम गरे जस्तो लाग्छ।
होइन, अब कस्तो छ भने रविजीहरूको पार्टीमा एउटा समस्या छ। रविजीहरूले सङ्गठन विस्तार गर्न सक्नु भएको छैन। र रविजीहरूको के छ भने एउटा सामाजिक सञ्जालबाट प्रचार गरेर जुन भोट आयो नि, अकस्मात धेरै सिट आयो। अब जनताले दिएको भोट पाइसकेपछि त पपुलर त भन्नै पर्यो होइन, जनताको मतलाई हामीले चाहिँ अपमान गर्न मिल्दैन। तर उहाँहरूको ट्रेन्ड के छ भने सामाजिक सञ्जाल युट्युबमा यसो टिकटक बनाएपछि गाली गलोज गरेपछि भनेपछि विकास हुन्छ भन्ने कुरा सोच्नुहुन्छ। राजनीतिक पार्टीको लागि एउटा दर्शन चाहिन्छ, सङ्गठन संरचना चाहिन्छ होइन। त्यो कुरा रासोपामा अलि परिपक्वता छैन। अब कति जाने हो, कसरी टिक्छ थाहा छैन। जनताले यसै गरी बढाइँदै गयो भने त राम्रो कुरा हो पार्टीका लागि, त्यो पार्टीका लागि।
तर जग बिनाको घर,
जग बिनाको घर कतिसम्म बलियो होला, किनभने एउटा दर्शन त छैन होइन। अब हिजोसम्मका कुराहरूलाई उहाँहरूले अपनत्व लिनुहुने कुरा पनि भएन। अबदेखि के गर्ने भन्ने कुरामा उहाँहरूसँग मलाई लाग्छ त्यो सोच
सरकारमा गइसकेपछि रासोपाले केही काम गरे जस्तो लाग्छ, देखिन्छ?
त्यस्तो ठुलो त केही छैन। मैले त सरकारमा नगए राम्रो हुन्थ्यो भने हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले यति विश्वास गरे भने प्रतिपक्षमा बस्ने धैर्यता गरेको भए यी पार्टी टुट्ने फुट्ने पनि हुन्थेन। यो सरकारको निर्माण, यो अर्कै सरकार, पहिलेकै सरकार रहन्थ्यो, निरन्तर हुन्थ्यो। रासोपाले अलिकति खुट्टो नउचालेको भए हुन्थ्यो, पार्टी ठुलो हुन्थ्यो। रविजी फेरि अर्को कुरा, अब रविजीलाई फेरि चाहिँ के भयो भने सत्तामा नगई भएन, विवादहरू उहाँसँगै जन्मिएका छन् होइन।
84मा झन् भोट बढी आउँथ्यो।
उहाँसँग विवाद भए पनि फेरि उहाँ मात्र फिर्ता भएर अरू मान्छेलाई फिर्ता पठाउने, त्यहाँ पठाउने, रिप्लेस गर्ने कुरा उहाँ सहमत हुनुहुन्न।
भनेपछि त अब के भन्ने त, रासपालाई विरोध गर्दा बित्तिकै गाली खाइन्छ, तर रासपा सत्तामा नगएको भए बलियो हुन्थ्यो। हामीले देखेको कुरा गलत गर्यो, भविष्यका लागि गलत गर्यो।
रासोपाले गलत गर्यो भविष्यका लागि, तत्कालका लागि।
अहिले त जहाँ तत्कालका लागि त्यो पार्टीलाई फाइदा होला, जनतालाई त मलाई लाग्छ त्यत्रो ठुलो सरकारमा चारवटा मन्त्रालय लिएर उहाँहरूले चाहिँ ठुलो परिवर्तन त दिन के सक्नु होला?
एउटा कुरा छ क्या, यी ठुला राजनीतिक दलहरूले रासोपालाई चाहिँ बलीको बोको बनाए
त्यो त बन्नेले जान्ने कुरा हो नि,
भन्ने कुराहरू भइरहेको, त्यो महसुस हुन्छ तपाईँलाई?
बन्नेले जान्ने हो नि, त्यो त बन्नेले जान्ने हो, त्यो त स्पष्ट छ त।
बनाएकै हो,
उहाँहरूसँग परिपक्वता भएन, परिपक्वता भएको भए यो खेलमा नलागेको हुन्थ्यो।
लगेर काम गर्ने ठाउँमा लगेर राखिदिने, काम गर्न असहयोग गरिदिने, जनताले भनेको कुरा क्या, असहयोग गरिदिने, अनि त्यसपछि उहाँ आफै असफल हुनुहुन्छ।
यो अस्थिर होइन। उहाँहरूले हिजो के भन्नुभयो भने यो भएन, ए यो गर्छु ऊ गर्छु भन्नुभयो, त्यसको लागि त बजेट चाहिन्छ होला। सत्तामा जानुभयो, बजेट देख्नुभयो, पैसा छैन, अनि यो छैन ऊ छैन भन्नु र त्यहाँ गइसकेपछि त काम गर्न त गाह्रो हुन्छ नि। तर सरकारका गलत क्रियाकलापको चाहिँ के बारेमा खबरदारी गरेको भए राष्ट्रिय स्वतन्त्र पार्टी अझ बलियो पार्टीको रूपमा आउँथ्यो सायद। तर अब अप्ठ्यारो छ रासपालाई, रासपालाई अप्ठ्यारो छ उहाँहरू, किनभने अस्थिर राजनीतिको चाहिँ के अरे एउटा खेलाडी उहाँहरू पनि हुनुभयो, उहाँहरूकै कारणले अस्थिरता बढिरहेछ।
माहौल परिवर्तन होला,
फेरि हामीलाई सरकारमा गएको देखि नसहने भन्नु होला। अझ ठुलो पार्टी भएर धैर्यता गरेको भए ठुलो पार्टी भएर जानुहुन्थ्यो नि त, निर्णायक भूमिका खेल्ने, निर्णायक भूमिकामा जान पाइन्थ्यो होला।
नेतृत्व नि गरेर जान पाइन्थ्यो होइन, काम गर्न पनि सहज हुन्थ्यो होला।
अहिले त ठुल्ठुलो पार्टीहरूले विभिन्न छेडखानी गरेर बोल्दा पनि सहनु परेको छ नि, होइन? कति चाहिँ के अरे अपमानजनक शब्दहरू आइरहेछन्, सहेर बस्नु परेन,
मन्त्रीलाई नि कहिलेकाहीँ पेल्ने,
त्यो स्थिति छ नि। त्यो हैसियत सानो छ, उहाँ ठुलो अपेक्षा लिएर सत्ताको बार्गेनिङमा जानुभयो, ठुलो दल लार्जेस्ट पार्टीलाई बाहिर राख्नु भएको छ। सजिलो हुँदैन नि लार्जेस्ट पार्टीलाई सत्ता बाहिर राख्दाखेरि गठबन्धन दुनियाँ किसिमका अप्राकृतिक सम्झौताहरू गर्नुपर्ने हुन्छ।
गाली सहनु पर्ने हुन्छ,
गालीभन्दा पनि उहाँहरूको गठबन्धनभित्रै अप्राकृतिक चाहिँ के अरे सम्बन्धहरूलाई उहाँहरूले बढाउनु पर्ने हुन्छ,
केही देख्दा देख्दै चुप्प लाएर बस्नुपर्छ है।
बाध्यता हो उहाँहरू। नागरिकहरूले मूल्याङ्कन गर्छन् नि, जुन नागरिकहरूले जसरी मत दिए तिनीहरूले ए भनेर भन्छन् भन्दैनन्, भन्छन् नि। नेपाली काङ्ग्रेसले अझ राम्रो गरेको भए होइन, झन्डै दुई तिहाईको सरकारबाट नेपाली काङ्ग्रेसले यति सानो सरकारमा किन आउनु हैसियतमा?
नेपाली समाज हो भन्न त सकिँदैन, तर 84मा सरसर्ती हेर्दा नयाँ दललाई दिन्छन् जस्तो देखिँदैन है
84मा नयाँ दल होइन, 84मा यस्तै अवस्था रह्यो भने जो विपक्षीमा हुन्छ त्यो सबभन्दा लार्जेस्ट चाहिँ के अरे बलियो पार्टी भएर आउँछ जो हुन्छ, चाहे नेपाली काङ्ग्रेस अहिले निरन्तरता दिन सक्यो भने पनि 84मा नेपाली काङ्ग्रेसको चाहिँ के अरे ठुलो स्थिति, ठुलो सम्भावना हुन्छ।
ठुलो पार्टीमा।
र अर्को दल झऱ्यो भने पनि प्रतिपक्षमा, किनभने सत्ता पक्षमा अहिले नेपालको सन्दर्भमा जो बस्छ लोकप्रिय हुन सक्ने आधारहरू छैनन्। किन छैनन् भने हाम्रो आर्थिक अवस्था कमजोर छ, हिजो बिग्रिएको स्थिति छ, कार्यकर्ताहरूमा पनि चाहिँ एउटा अनुशासन छैन, होइन, नेतृत्व पङ्क्ति पनि अनुशासनमा छैन।
विकास गर्छु भने पनि सके।
त्यो सम्हाल्नमा सत्ता पक्षमा भएकालाई सकस हम्मे हम्मे छ। गुट व्यवस्थापन गर्न सकिएन कि गुट फेरि परिवर्तन गर्ला भन्ने चिन्ता छ, पार्टीभित्र आफ्नो हैसियत खुस्काउला भन्ने चिन्ता छ। त्यसकारण जो सत्तामा छ तिनीहरूलाई धौधौ छ।
एउटा कुरा के छ भने अलिकति व्यक्तिगत रूपमा पनि म जान चाहन्छु, तर अलिकति पार्टीगत रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अब पार्टी खोल्ने प्लानमा हुनुहुन्छ अरे भन्न कता कता सुन्नमा आइछ क्या। यसले गर्दा रासोपा लगायत अन्य जुन युवा पुस्तामा लोकप्रिय केही नेताहरूलाई अप्ठ्यारो पार्ने स्थिति सृजना हुन्छ भनेर विश्लेषण भइराखेको।
मैले यो बारेमा एउटा टेलिभिजनमा मैले भनेको थिएँ, बालेनजीको एउटा छुट्टै इमेज छ होइन, उहाँ लोकप्रिय हुनुहुन्छ, तर मलाई लाग्छ हवाईजहाज चलाउन जानेको मान्छेले साइकल चलाउन जान्छ भन्ने ग्यारेन्टी छैन। बालेनजीले मेयरमा जुन पत्याए नागरिकहरूले लोकप्रिय हुनुभयो, पार्टी खोल्दैमा लोकप्रिय भएर जित्नुहुन्छ भन्ने पनि छैन है। फेरि बालेनजी असाध्यै राम्रो मान्छे होला,
सहरी एरियामा त बालेनजीले सहरी एरियामा त उहाँले प्रभाव जमाउनुहुन्छ भन्ने छ क्या।
हुन्छ। बालेनजी 10 ठाउँबाट उठ्न मिल्दैन, यहाँ सुन्नुहोस् न, बालेनजी एक ठाउँबाट उठ्ने हो, उहाँले टिकट दिए कि मान्छे बालेनजी जस्तै छन् भन्ने छैन, मान्छेहरूले विभिन्न घटनासँग जोडेर हेर्छन्। त्यसकारण बालेनजीले पार्टी खोल्न हुन्न भनेको पनि होइन, तर बालेनजीले पार्टी खोल्दैमा अहिलेको बालेन त्यो पार्टीको अध्यक्ष बालेन पनि त्यस्तै हुन्छ भन्ने छैन, किनभने पार्टी चलाउनु र स्वतन्त्र हैसियतमा कुनै निकायमा जित्नु फरक कुरा हो क्या। एकपटक नागरिकले पत्याउनु र पटक पटक चाहिँ के अरे विश्वास कायम राख्नु फरक कुरा हो।
फेरि बालेनजी फेरि मेयरमै रिपिट हुनुपर्ने हो,
हुन सक्नुहुन्छ, हुन सक्नुहुन्छ।
उहाँलाई फाइदा त्यही हो,
उहाँ एकैपटक मलाई लाग्छ बालेनजीले एकैपटक चाहिँ के अरे नयाँ मान्छे उठाएर 10 8 सिट जित्नु होला, तर ठुलो सरकारमा तात्विक परिवर्तन ल्याउँदैन।
उहाँलाई र जनतालाई फाइदा त्यही हो,
उहाँ पनि फेरि त्यो बरु लोकप्रिय मान्छे महानगरको भयो त देख्नुहुन्छ त, अहिले हामीले सडकमा सफा देखिरहेछौँ, फोहोर देख्दैनौँ होइन, राम्रै काम भइरहेको देखिन्छ। उहाँ जस्तो मान्छेको त महानगरमा फेरि रिपिट भयो हुन्छ नि त, नागरिकहरूले स्वीकार्छन्।
जनताले पनि पत्याइरहेको
आफ्नो घर भत्किँदा पनि बालेनलाई चाहिँ ठुलो गाली गर्न सकेका छैनन्।
होइन। तर यो होइन सम्भव होला असम्भव होला आफ्नो ठाउँमा छ, तर जनता दिक्क भएका जनताले चाहिँ बालेन जस्तो मान्छे चाहिँ माथि आइदिएदेखि हुन्थ्यो भन्ने चाहिँ
हुन्थ्यो भनेर भएन, देशभरि त बालेनको प्रभाव छैन नि। हदै भयो दुई चारवटा 8 10वटा सिट जित्नु होला, के हुन्छ त्यो त हुनसक्छ, किनभने आक्रोशको भोट हो क्या।
8-10वटा सिट जित्ने चान्स चाहिँ छ है।
नेपाली नागरिकमा एउटा वितृष्णाको भोट आउँछ, रविजीलाई आयो जुन एमाले काङ्ग्रेसप्रति जता पनि ढल्किन सक्छ, एउटा स्विङ भोट 20%
त्यो जुन हावा सरह छ जता पनि ढल्किन सक्छ। त्यो जुन भोट थियो नि, त्यो स्विङ भोट, त्यो भोट जुन परिवर्तन हुन्छ 84मा, त्यो भोट अन्ततर्फ केन्द्रित हुन्छ जस्तो लाग्छ तपाईँलाई? जुन योभन्दा अघि निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको थियो, त्यो भोट चेन्ज होला जस्तो लाग्छ?
त्यो हुन्छ। नयाँ शक्ति आयो भने त्यो भोटले नयाँ ठाउँ खोज्छ, नभए ती भोटहरू पुरानो ठाउँमा फेरि फर्किन्छन्, उम्मेदवार अनुसार फर्किन्छ क्या।
नयाँ ठाउँ खोज्छ,
पार्टीभित्र पनि नेपाली काङ्ग्रेस एमाले उम्मेदवार दिँदा सक्षमलाई टिकट वितरणमा एउटा
दियो भने त्यतातर्फ केन्द्रित हुन सक्छन्।
हुन सक्छन्, व्यक्तिहरू भोट हाल्छन्। अब त पार्टीको सिद्धान्त भन्दा पनि नागरिकहरू सोलो डोलो अब चाहिँ के अरे 20-30% त अब व्यक्तिहरू भोट हाल्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा आम नागरिकलाई के भन्न चाहनुहुन्छ? मैले नागरिकलाई भन्न चाहेँ।
होइन, म नागरिकको हैसियतमा छु होइन, नागरिकको हैसियतबाटै बोल्ने हो। हामीले धैर्य गरिरहेछौँ, सरकारको रमितेला हेरिरहेछौँ, सरकारले हामीसँग आउने जनतासँग आउने प्रयत्न गरेका छैन। सरकार बाटैमा छ, सरकारले गाडी स्टार्ट गरे भन्छ, तर हाम्रो गाउँसम्म सरकार आएन।
आँट गरेन।
ब्रेक फेल भयो कि थाहा छैन, इन्जिन खराबी भयो कि थाहा छैन, तर गाउँमा आउनु पर्यो सरकार। खाली हात होइन, केही लिएर आउनु पर्यो, विभेद गरेर होइन, समानुपातिक सबैलाई समान व्यवहार गर्ने गरी आउनु पर्यो। हामी त्यो पर्खाइमा छौँ।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, यहाँलाई पनि धन्यवाद छ।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक भेषराज घिमिरे। उहाँसँग हामीले नेपालको राजनीति, अहिले पछिल्लो समयको राजनीति र आगामी यात्रा, दीर्घकालीन सोच, राजनीतिक दलप्रति नागरिकको वितृष्णा, छिमेकी मुलुक भारतमा भएको लोकसभा निर्वाचनपछि मोदी सरकार तेस्रो पटक नरेन्द्र मोदीले प्रधानमन्त्री सम्हाल्दै गर्दा नेपालमा पर्ने प्रभाव कस्तो हुन्छ, प्रधानमन्त्रीको भारत भ्रमण लगायतका विषयवस्तुमा आज हामी केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम प्रश्नोत्तरको समय सकिएको छ। पुनः हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।